Hello guys, welcome to my channel. आजको भ्लगमा चाहिँ हामी धरानतिर जानेछौँ। धरानको यात्रा हुनेछ। किन भन्दाखेरि विराटनगरमा घरमा बस्नै सकिने गर्मी भयो। अब एकछिन चिसो खानको लागि धरान म र मेरो एकजना साथी यहाँबाट जाने हो। आजको हाम्रो यात्रा दुई फेजमा हुनेछ। एउटा फेज भनेको बस स्ट्यान्डबाट धरानको बस स्ट्यान्ड जाने, अनि त्यहाँबाट चाहिँ मेरो साथीले त्यहाँबाट चाहिँ धरान बस पार्कबाट अलिक मासतिर चिसो हुने ठाउँसम्म लिएर जान्छ। फाइनली अहिले म घरबाट विराटनगर बस पार्क आइसकेको छु साथीहरू। अब मेरो साथीसँग यहाँ भेट भयो। तपाईँले यो साथीलाई रेगुलर मेरो भिडियोमा देख्नु। अब हामी यहाँबाट चाहिँ चट्ट बस जाउँ, बस गाडी बस हेर्ने गइहाल्ने छिटो सक्दो। साथीले हामीलाई धरान बस पार्कमा पर्खिन्छ। यो त पूर्व जान्छ, यो गाडी त होइन। साथीले गाडी चढाइदियो रामपुरको गाडीमा। यसमा चाहिँ छिटो धरान पुगिन्छ अरे, होइन? के कसो राम साथीले, ए राम अहिले भर्खर पर्खिँदैछ। रामले रामपुरको गाडी रिफर गरेर हाम्रो लागि यो गाडी चाहिँ अलिक छिटो जान्छ अरे ल भन्दै निस्किरहेछ। खोइ अब कहाँसम्म है, हामीले त जति सक्दो चाँडो धरान पुग्नु पर्नेछ। अनलाइन ब्याङ्किङ हुँदैछ भाडा यहाँ, गाडीको भाडा अलिकति यसो वालेट हेरेको त 30 रुपियाँ मात्र रहेछ मसँग। उसँग पनि 180 रुपियाँ मात्र। उसको भाडा त पुग्ने भयो, मेरो भाडा चाहिँ नपुग्ने भएर हामीले भारू दिन खोजेको थियौँ, एक्स्ट्रा भारू थियो। अब त्यो किन दिनु, अनलाइन ब्याङ्किङले नै हुन्छ भन्ने कुरा गर्नुभयो। सँगसँगै अनलाइन ब्याङ्किङबाट तिर्यो। 12 बजेको घाम, अब 12 बजेदेखि 1 बजे गर्दै जाँदाखेरि घाम पनि अलिअलि यतातिर पन्सिन थालेको छ, वेस्ट साइडतिर। यो सेकुवा दुबीको एकदम फेमस सेकुवा है, दुबीको यो खोलादेखि यो पारीको। ए यो खोलाको नाम के थाहा छ? बुढी गङ्गा। या बुढी खोला, बुढी गङ्गा, बुढी खोला। आज त बस भ्लग पो रहेछ, बस भ्लग। हेलो साथीहरू, welcome back फेरि पनि। अहिले 1:04 भइरहेछ। अहिले हामी इटरी चोक पुगेका छौँ। ए भगवान्, कतिवटा घाम हो यार। साथी हेलो, कस्तो हल्का चिसो भएको अनुभव भयो है?
हल्का।
अहिले हामी ठ्याक्क धरान छिर्यौँ। सेउती आउँछ कि भनेको, सेउती पर्खिँदा पर्खिँदा भरे विश्वकर्मा मन्दिर आइसकेको छ। अब हामी उत्रिने हो भोटेपुलतिर। भोटेपुल उत्रिन्छ। अहिले ढिलो गर्दो रहेछ भन्छ त्यो सामान त। अनि यहाँ दिदीको दोकान होला आफ्नो सामानहरू यसो गरी खानु पर्यो नि होइन, के कसो। हेलो साथीहरू, अहिले चाहिँ हामी के अरे भोटे पुल, के अरे भन्ने त पानी भोटे पुलमा। अब यहाँ साथीलाई पर्खेको टक्कसँगले हामी दुई भाइ यहाँ वेट गरिरहेको छौँ। आउँछ होला एकछिन, खबर गरेको थिएँ। गर्मी त्यति साह्रो गर्मी छैन, अलिक शीतलै छ हौ। यहाँको धरान।
साथीहरूले दिन आइरहेको। अब हामी माथि जाने। होइन, होइन, यो कलेज रोड भयो, कलेज रोडदेखि अलिकति माथि यही लाइनमा छ। अहिले चाहिँ हामी खर्च नभएर खर्च निकाल्न गइरहेछौँ। प्रिभियस त्यो आफ्नो ब्याङ्कमा चाहिँ पैसा नभएको हुनाले एटिएम कार्ड चाहिँ अलिकति एटिएमको बिग्रेको हुनाले अहिले हामी चाहिँ ब्याङ्कको एटिएममा छौँ। हामी हाम्रो अरू दुईजना दिदी बहिनीहरू ब्याङ्कमा बसेर अब त्यो सके पछाडि हामी निकाल्ने अनि अर्को गाडी निकाल्ने।
हेलो साथीहरू, अहिले धरान छिरे लगत्तै मेरो जति पनि तालुमा आएको पसिनाहरू थियो त्यो सुक्न थालेको छ। सायद यहाँको मौसमले गर्दा होला, यति चिसो छ होइन। हेर्नु, धरानमा पानी परिरहेछ, डाँडामा है, बादलै बादल। विराटनगरमा चाहिँ आकाश हेर्दा निलो समुद्र जस्तो लाग्ने भने यतातिर धरानतिर जस्ट त्यसको उल्टो, बादलै बादल। माथि त पानी परेको जस्तो छ। अब पानी परेको छ कि छैन त्यो एकछिनमा हामी फाइन्ड आउट गरि नै हाल्छौँ होइन साथीहरू।
यतातिर अमरहाट, अहिले दाहिने साइडतिर अमरहाट भने यहाँ हाम्रो पारस भाइको घर यतातिर छ। भाइ, तिमीले यो भिडियो हेर्दैछौ भने ए तिम्रो घर जाने बाटो यहाँ है। अनि हाम्रो सन्जोगको ससुराली यतातिर। भेडेटार फाइनली आइसकेको छ। ऊ त्यो चुचो चुचो भाला जस्तो देखेको त्यो भ्यू टावरको भाला है। अनि परेर पनि शीतल भइसकेको छ। साथी यहाँ छ, अर्को हाम्रो सर होस्।
हाम्रो विराटनगरमा पानी पर्दै पर्दैन, राति पर्छ कि जस्तो पनि लाग्यो। हिजो हल्का चिसो हावा आयो, त्यसपछि छैन, एक दुई सिटो झरे जस्तो लाग्यो। हुस्सु लाग्न थालेछ त। यहाँ माथि पनि होटल त दामी दामी छ नि होइन? यहाँ माथि।
फेरि पनि एकपल्ट हामी भेडेटार 4 दिनमा दुईपल्ट आइसक्यो। यो सबै हाम्रो विराटटारको मेहरबानले गर्दाखेरि।
के पिचु गरे? के के चाहिँ खाने? ए त्यो पोका त यहीँ हो। तँलाई मन परेको चाहिँ दामी। यो कुन फुल हौ? दामी छ त हौ। लसुन जस्तै फुल। फुल फुल फ्लावर। होटलहरू एकदम मजा मजाको छ, फ्यामिली होटलहरू। सम्पूर्ण साथीहरू, इटहरी विराटनगरका वासीहरू एक दिन भनेर पनि साह्रै गर्मी यसो हाल्नको लागि आउन सक्नुहुन्छ तपाईँहरू यहाँ पनि, आफ्नो लभ वाइफसँग, आफ्नो परिवारसँग, आफ्नो साथीभाइहरूसँग। छैन। 136 किलोमिटर डिस्टेन्स, 56 किलोमिटर, 56 किलोमिटर होइन, लगभग 60 किलोमिटर, 70 किलोमिटर होइन विराटनगरबाट धेरै।
तेरो घर हो भने।
त्यहाँबाट कति पनि छैन नि त। यो चाहिँ कहाँबाट नापेको भन्दाखेरि मेरो घरबाट त्यहाँ शिला थियो क्या, हो त्यहाँबाट चाहिँ मान्छे पनि देखिँदैन त, यस्तो छ। कति धेरै होटल बनेछ हौ यहाँ त। त्यही भएर खाना मिठै नभए पनि म त त्यो लाहोटीमा जाउँ भनेको, त्यहाँबाट भ्यू राम्रो देखिन्छ क्या। कि लोलोमा, लोलो कि योलो हो।
होटेल। हो, लाहोटीमा मान्छे पहिला यस्तो रहेन रहेछ, पहिला यस्तो हुन्थ्यो, मोस्ट ह्यापनिङ प्लेस हुन्थ्यो। यहाँ पनि गएको, यो होटलमा पनि बसिरहेको पहिला। त्यो चाहिँ यो ल रेस्टुरेन्ट त टन्नै खोल्दो रहेछ हौ। कहाँ थियो? ए घरकोट। ए यहाँको रहेछ यो भनेको के? Welcome to base camp अरे। बाटो चाहिँ अलिक खटरा रहेछ। यही बाटो त पुग्ने हो होइन उतासम्म के अरे?
अहिले आएको बाटो भ्यू चाहिँ राम्रो देख्छ होला है साथी। ओ त्यो चाहिँ कुन रेस्टुरेन्ट हो फेरि पल्लोको? ए बादल गएको हेर।
कस्तो राम्रो मौसम यार, यस्तै मौसम
यति त यसो त यत्तिको चिसो त काठमाडौँमा पनि हुन्न है।
हुँदैन, छैन अहिले त्यस्तो।
उता जानुपर्छ, नगरकोट जानुपर्छ कि त ककनी जानुपर्छ, धेरै टाढा होइन। ठिक हो नि यति त उतादेखि यहीँसम्म त हो नि अलिक खटरा। धुवा मिसाइदिएको हावासँग ब्याकग्राउन्डसँग। ए यो लो। ओहो त्यो चाहिँ बेस क्याम्प। के भन्दैछ?
कता हो अरे?
ओह कता? उता माथि बसौँ। अँ
खानेकुरा के के पाउँछ? सबै पाउँछ।
पहिला तिमीहरू त कता यतातिर एकपल्ट यतातिर बसेको जस्तो लाग्यो हो।
होइन, पछि पछि यो छत थिएन नि त, खाना थिएन क्या। जाउँ न, बस बस्नु।
उ त्यहाँ बार रहेछ बार। ओहो यो के सीताको हुसु? आम्मामामामा यो के हो? यो क्याम्पिङ हो? क्याम्पिङ हट हो?
यो बस्ने हो क्या, यो रुम हो यो। 5000
के चाहिँ
काठमाडौँमा 9000,
यसको 5000
काठमाडौँमा 9000 लिन्छ अनि
हो? ल अहिले चाहिँ बल्ल बल्ल हार्डली खुल्ला भयो टक्कसँगले।
होइन हौ, कोसी पनि देखिन्छ पो। हो त टल्केको होइन कोसी खोला।
यसो हल्का यसो सलाद तलाद खाएको पेमेन्ट गर्ने अनि जाने। जाऊँ बढे। ल। त्यो पानी हाम्रै हो, बोक त बोक। हाम्रै हो त नि। दिदी कति भयो हाम्रो? टक्कसँगले। हेरौँ त, चट्टसँगले डाइनर्स एरिया पनि रहेछ यहाँ। रुमहरू कति मजाको छ त होइन? तल पनि रहेछ अर्को। कति भएछ त बढी? How much rupees? कति भयो?
1150।
ए तिमीसँग चेन्ज छ? 100?
चेन्ज अघि
म दिन्छु।
होइन, अघिको त्यो सही रहेछ।
50 रुपियाँ छ तँसँग? हो, पकड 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 त।
के पक्रेको?
पक्रेन यसो।
के बढी यो भइरहेकोस्?
यसो गरौँ न चाहिँ, छोडिदेऊ।
बन्द गरिदियो?
होइन, अन गर न।
अनै गर्नु ल। कस्तो हातमा दिएको छ पैसा।
केयर गरेर त फेरि त्यही छ।
अनि मलाई बन्द गरेको।
ल जाऊँ होला। खाजा खाइयो हल्का फुल्का। अब मेरो साथीले चाहिँ कफी खाने रहेछ, उसलाई प्याक प्याक भएर कफी खान नपाएर अब तल साथीलाई कफी खिलाउनु पर्यो। आऊ बडो।
तेरो पनि च्यानल छ क्या अहिले?
मेरो त च्यानल त पहिल्यैदेखि थियो त।
के युट्युबमा आउँछ?
बिकेआर फिल्म भ्लग युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला नि।
म चाहिँ फर्स्ट हो, सबसे भएमा फर्स्ट हुन्छु म।
होइन, म त टन्नै छ नि, टन्नै भन्नाले 1000 पुगेको छैन, तर यो 100जना।
ए टन्नै छ। नाम के नाम?
बिकेआर फिल्म भ्लग।
बिके
बिके
ल।
टक्कसँगले यसो दाजुभाइ बहिनीहरूलाई पनि यसो भनिदिँदा हुन्छ होइन, बहिनीहरूले पनि गरिदियोस्, भाइहरूलाई पनि गरिदियोस्।
कुन चाहिँ भिडियो यो फर्स्ट भिडियो हो?
यो होइन हौ, अरू पनि छ नि, मेरो टन्नै छ, 9-10 वटा छ।
छ। त्यो अस्तिको हाइकिङ साइकिङ गरेको छ हो।
लाम्पेकतिर चाहिँ यहाँ माथि टर्निङमा त्यहाँ चाहिँ पोलेको मासु दामी पाउँछ अरे भन्ने सुनेको थिएँ। बाटो त खतम छ नि, बाटो त यस्तो छ एकदम।
बाइकमा चाहिँ ठिक हुन्छ।
बाटो त गाडीवालालाई चाहिँ तकलिफ हो, ठाक भयो भने पनि अलिकति पीडा हुने है। बाटो त सबभन्दा
अब यो बाटो छिट्टै बन्छ, उतादेखि भन्दै आएको छ
ए आउँदैछ अरे।
क्या। राँके यहाँदेखि डाइरेक्ट जान्छ क्या राँके, यहाँबाट राँके क्या, राँके इलामको छ र माथि राँके सेरा दुई पाँच त राँके हो, राँके डुङ्गी यता आउँछ क्या।
के? अँ अँ अँ
अब कतितिर राँकेको त्यो डाइरेक्ट यो त हाम्रो त केटा एन्टिना छ नि त हाम्रो त चारैतिर पुरा छ।
अँ। कताबाट खबर लिस् त नि सर? अँ, त्यो जेटीबाट हो।
एन्टिना हुन्छ। अनि म नि विशेष खासमा यस्तो न्युजहरू फलो गर्छु नि त म प्रायः क्या, यस्तो फाल्तुहरू भन्दा कि यस्तो न्युजहरू अहिले यस्तो काम लाग्ने
अँ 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 अँ, हो हो, ज्ञान बढाउनु पर्छ कि कसो होइन?
त्यहाँ जति बढायो त्यति
अँ, अँ। यहाँ चाहिँ के गर्नु लागेको हो?
होला।
तर बिहारबाट पनि आगन्तुकहरू निकै आउने गर्छ नि त होइन? बिहारबाट पनि हौ।
शुक्रबार आज
अँ,
आज शुक्रबार अब तिनीहरूले अब भरे बेलुका आइपुग्छ यो इन्डियाबाट, इन्डियाको गाडीहरू फेरि भरे भेडारभरि हुन्छ भरे बेलुका।
हो है, हो।
अनि आउँछ होइन, त्यहाँहरू दारू खानु आउँछ क्या, आज आउँछ भोलि बस्छ अनि पर्सि सन्डे जान्छ, मन्डेदेखि फेरि काम। भरे हेर्न कति आउँछ त्यो गाडी
ए, भरे बेलुका है बिहार बिहार।
यतिखेर आउँदै होला, झापातिर आइपुग्यो जस्तो छ यतिखेर।
ए, झापाबाट पनि आउँछ?
उता त उतादेखि त आउँछ त पूर्वबाट।
लाहोती बल्ल मान्छे अलिअलि छ।
छ मान्छे त।
यहाँ पनि कफी त पाउँदैन होइन?
कति बन्द। यहाँ चाहिँ त्यो क्या लाउतीमा चाहिँ पहिला चाहिँ किन फेमस भन्दाखेरि चाहिँ यो मात्रै हो नि त, अनि मासु पोल्ने, मासु चाहिँ आफूले लिएर आउने अनि पोल्ने हो, त्यसको लागि फेमस भएको हो क्या।
यो मासु चाहिँ फेमस। मासु आफूले ल्याउने, मासु आफूले ल्याउने र
पहिला हामीले चाहिँ आफै लिएर आउने क्या, यहाँ आफै पोल्ने, आफै ल्याउने, आफै पोल्ने।
ए ए त्यस्तो पो थियो। अनि पछिबाट चाहिँ किलोको हिसाबले आफै बेच्न थाल्यो होइन?
त्यो पनि हो, तर यहाँ आफूले फेरि उयो पनि पाउँछ, आफूले ल्याएर पोल्ने पनि पाउँछ।
ए आफैले मासु ल्याउने?
पेटको पैसा तिर्नुपर्छ यहाँ।
ए पिठको चाहिँ पैसा तिर्नु पर्ने। बाटो चाहिँ दह्रोसँगले बन्दैछ, तर त्यो त तल जाने बाटो होला सायद होइन?
डेस्टिनेसनमा जाने बाटो होला।
कस्तो मजाले।
भेडेटारको यो आएपछि बल्ल भेडेटार आए जस्तो हुन्छ अरे। ए बालबच्चा दिदीबहिनी सबै गर्मी क्षेत्र। भेडेटारको हाइट कति सय छ अरे एउटा?
हेरेको हामीले अनि 1200 होला।
ए होइन, 1400, 1400।
900 हो र?
हिलेको 1700।
हिलेको त 1900 हो।
ए हिलेको 1900, यताको 1400 कति हो? भेडेटार। ल साथी, त्यो यसको बारेमा पनि बताइदेऊ न त, के जान ठिक छ र हामीलाई?
त्यो चाहिँ वाहियात हो, त्यो चाहिँ 500 रुपियाँ त्यो फाल्नु जस्तै हो।
भ्यू पोइन्ट
त्यो काम छैन। त्यो चाहिँ बरु 500 लिएर चाहिँ यहाँ आएर पैसा खाने टन्नै थुक्पा सुप्पा खाने,
त्यो के अरे, भ्यू टावर काम छैन होइन? 500 रुपियाँ फाल्नु
त्यो काम छैन त्यो। त्यो चाहिँ पैसा त्यो ढङ्ग फालेको जस्तै हो त्यो चाहिँ।
भनेपछि नजानै बेकार। भनेपछि साथीको त्यहाँ गएर त्यो हेर्नुभन्दा बरु 500 रुपियाँको खाजा खानु नै उपयोगी हुन्छ।
मस्तै बरु त्यो 500 रुपियाँ यहाँ चट्ट कफी खानु खाइन्छ अब।
शीतल छ नि यहाँ हुनेहरूलाई, रिल्याक्स छ नि।
फेरि जाडो महिनामा चाहिँ जाडोले सेन्स पर्छ नि त।
जाडो महिनामा जाडो साह्रै। भेडेटार चोक यता नाम्चेतिर राजारानी जाने ठाउँ। अर्ग्यानिक फर्म्सहरू भेडेटारको सब्जी मन्डीमा एभोकाडो, इस्कुस, अकबरे खोर्सानी, अनि त्यहाँ टिमुर पर, अनि यो फेमस बिस्कुट, सागहरू यहाँ छ त साग, इस्कुसको मुन्टा, निगुरो, यी सिमी। यो कहाँको हो? कहाँबाट आएको दिदी? यतै हो? ए हेर कति लोकल, ल लोकल भेडेटारमा चाहिँ जे पनि लोकल पाउँछ।
राईको साग लानु पर्यो।
यसो हरियो परियो। ल के लिने? अकबरे खोर्सानी उता छ त नि।
हो रहेछ।
साग इस्कुसको साग ल्याऊ।
यो हुन्छ।
मुन्टो।
अस्ति पनि लगाएको।
ल है त सब्जी अलिअलि लियो, इस्कुस सिस्कुस, टिमुर सिमुर। अनि अब हामी घरतिर धरान बजारतिर फर्किन लाग्यौँ साथीहरू। अब एकछिन तलतिर यहाँ खाजा खाने एक ठाउँ, धराने थुक्पा एक ठाउँ खाने। अनि त्यस पछाडि हामी त्यहाँबाट चाहिँ साथीले हामीलाई पुनः हाम्रो लास्ट स्टेसनसम्म छोडिदिन्छ।
त्यतिन्जेलसम्मको लागि। ल है त साथीहरू, खाजा चाहिँ खासै खाइनँ, साथीले पनि कफी खायो, हामीले चाहिँ पानी खायौँ,
हावा खायौँ, चिसो हावा।
चिसो हावा खायौँ। मेन त चिसो हो, चिसो हो। सलाद तलाद यसो मोमोसम्म। फेरि पछाडिको साथी भेजिटेरियन, उहाँले चटपटे खानुभयो साथीले। हामी तल यो ठाउँ जाने धराने थुक्पा, त्यो चाहिँ कहाँ छ भन्दाखेरि ब्रिटिस क्याम्पदेखि के भन्ने त्यसलाई वेलफेयर क्याम्प होइन, वेलफेयर अफिसदेखि अलिकति माथि छ। त्यहाँ चाहिँ एकदम थुक्पा राम्रो पाउँछ, त्यहाँ थुक्पा खाने, थुक्पा खाएर त्यसपछि चाहिँ हामी तल झर्छौँ होला। तर भेडेटारको यो निलो फुलेको आकाश ल हेर्नु त, सबै रेन्जहरू टक्क कस्तो निलो आकाश हो।
सब आउँछ चिसो।
आमाहरूको चेक। त्यहाँ हामी निशाने ब्रिजमा आइपुगेको छौँ।
निशाने ब्रिजमा निशान होइन।
निशान सरसँग निशाने ब्रिजमा।
यहाँ हो। यो चाहिँ गोर्खा, ए ब्रिटिस गोर्खा वेलफेयर अफिस। हामी एकछिन सानो भोजन। धरान विराट थुक्पा, धरान थुक्पा खान आएको हामी। चट्ट चिसो चिसो धारा। अब चट्टसँगले यो शिवधारा पऱ्यो, चट्टसँगले शिवझट्टा सिधै जानु पऱ्यो। उता डाँडै डाँडा, यता भेडेटार टक्कसँगले। के बन्द छ क्या? ओ my God, बन्द छ क्या? बन्द छ, बन्द रहेछ त। ए बन्द रहेछ त, बन्द छ त।
ए
अब
कस्तो बेला आइपुगेपछि पाखा पनि हामी बन्द भएको बेला चाहिँ आइपुगेको छ।
ऊ त्यहाँ माथि पनि छ अर्को दिदीकोमा, ऊ त्यो छ नि, त्यो ठ्याक्कसँगले माथि बसेर क्या।
जाउँ न उयो। ए हो, ए हो, हो त्यहाँ जाउँ त त्यसो भए।
ओ यहाँ अँ
जाउँ न ल।
यहाँ राखौँ गाडी कि उतै लानु? ल ल
उयो उयो भनेको उहाँ
अँ हो, ऊ त्यो।
के हो बोकेर लानु।
आमा यहाँ हेर त, खतरा देख्दो रहेछ हौ।
यता मासतिर भनेको होइन के हो
पल्लो।
पल्लो।
अब हामी यो रेस्टुरेन्टमा गएर थुक्पा छ आमा? हजुर थुक्पा खानु पर्यो। आऊ आऊ माथि। अनि अरू के के छ आमा? कता गाडीलाई कता हाल्नु? यहाँभित्र? त्यसलाई गाइड गरिदेऊ त, आउँछ होला त्यो। मेरो फेभरेट ठाउँ थुक्पा, पोर्क थुक्पा। यो ठाउँको नाम के परे यो?
वेलफेयर। वेलफेयर। धराने मोटो थुक्पा होइन,